आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदा झैँ सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामी सबैलाई जानकारीमा छ, 81 सालको उत्तरार्धमा छौँ। केही दिन लगत्तै हामी 2082 मा प्रवेश गर्दैछौँ। त्यसर्थ आउँदै गरेको 2082 साल कन्या राशि हुने तपाईहरूलाई के कति अनुकूल परिणामहरू लिएर आएको छ अथवा के कति बाधा व्यवधानहरू उठाउनु पर्नेछ, सामना गर्नुपर्ने हुनसक्छ, त्यसैको आकलन स्वरूप यो भिडियो निर्माण गरिएको छ। कृपया भिडियोको अन्तिमसम्म बसेर हेरेर सुनेर यसमा उल्लेखित कुराहरूलाई मनन गरिदिनु होला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, कन्या राशि भनिसकेपछि बुध ग्रह तपाईहरूको स्वामी ग्रह रहने हुन्छ। पूजा आराधना गर्दा भगवान विष्णुको पूजा आराधना अथवा भगवान गणेशको भक्ति उपासना तपाईहरूलाई शुभ फलदायी रहने अवस्था हुन्छ भने पेसा व्यवसाय गर्दा दक्षिण दिशा छनौट गरिदिनु भयो भने त्यहाँबाट मुनाफा कमाउनको लागि सहायक सिद्ध हुने दिशा रहनेछ। बुधबार तपाईहरूको शुभ बार रहने हुन्छ भने हरियो रङ, निलो रङ तपाईहरूलाई शुभ प्राय रहन्छ। दर्शकवृन्द, वर्षको सुरुवातमा नै छैठौँ घरमा रहेको शनि तपाईहरूको सातौँ घरमा प्रवेश गर्नेछ। ज्येष्ठको पहिलो हप्ता अगाडि नै अन्य ढिला चल्ने तीनवटा ग्रहहरू राहु, केतु र बृहस्पतिहरू पनि क्रमैसँग परिवर्तन हुनेछन्। राहु तपाईहरूको रोग ऋण शत्रुको घरमा प्रवेश हुनेछ भने केतु तपाईहरूको शिरको भागलाई छोडेर बाह्रौँ घरमा प्रवेश गर्नेछ। भाग्य स्थानमा रहेको बृहस्पति ग्रह तपाईहरूको कर्मक्षेत्रमा कर्मको घरमा प्रवेश गर्ने हुन्छ। त्यसर्थ यी ढिला चल्ने चारवटा ग्रहहरूको प्रभाव विशेष रूपमा यो भिडियोमा आकलन गरिएको छ। अन्य ग्रहहरू पनि आफ्नो समयक्रममा एक महिना डेढ महिनामा आफ्नो स्थान त परिवर्तन गर्ने हुन्छन्। वार्षिक राशिफलको लागि छिटा चल्ने यी ग्रहहरू यसमा समावेश गरिएका छैनन्, यसलाई यसै अनुसार बुझिदिनु होला। दर्शकवृन्द, भाग्यको घरमा रहेको बृहस्पति जब कर्मको घरमा प्रवेश गर्नेछ, रोकिएका कामहरू सिद्ध हुने अवस्था बृहस्पतिको गोचरले दिनेछ। पाँचौँ दृष्टि धनको घरमा पर्दै गर्दा धन आगमनका कुराहरूमा सहायक सिद्ध हुनेछ। बोली बाणी व्यवहारका कुराहरूमा सुधार भएर आइदिनेछ। आर्थिक पक्ष केही न केही सबल सबलीकृत भएर आइदिने अवस्था बनेको छ। परिवारमा पनि धार्मिक कृत्यहरू केही न केही सम्पन्न हुने अवस्था बृहस्पतिको गोचरले बनाइदिएको छ भने नवौँ दृष्टि रोग ऋण र शत्रुको घरमा पर्दै गर्दा यो क्षेत्रबाट अलिकति पीडा उठाउनु परेको छ भने केही न केही सुधारका अवस्थाहरू तपाईँहरूलाई प्राप्त हुनेछ। रोगबाट केही न केही पार लाग्ने अवस्था बनिदिनेछ। रोगका निदानका अवस्थाहरू तपाईँहरूलाई प्राप्त हुनेछ भने धन आगमनका अवस्थाहरू पनि तपाईँहरूलाई राम्रो तरिकाले हुने अवस्था बृहस्पतिको गोचरले बनाइदिएको छ। त्यसैमाथि राहु छैठौँ घरमा विचरणमा रहँदै गर्दा आर्थिक पक्ष त्यसै पनि सबल हुने अवस्था हो। विदेशतिर कोही आफ्नो आफन्त हुनुहुन्छ भने त्यहाँबाट पनि आर्थिक स्रोतहरू बढी मात्रामा प्राप्त हुने वर्ष 2082 साल देखिन्छ। मुद्दा मामिला झैझगडाका पक्षहरूमा पनि राहुको राम्रो सपोर्ट रहने हुँदा त्यस क्षेत्रमा विजय हुने अवस्था राहुले बनाइदिएको छ। केतु बाह्रौँ घरमा रहँदै गर्दा अलिकति खर्चका कुराहरूमा भने थोरै तारतम्यता मिलाइदिनु होला। लगानी गर्ने क्षेत्रहरूमा थोरै बुद्धि विवेकपूर्ण तरिकाले लगानी गरिदिनु होला, किनकि केतुले लगानीको घर हेर्ने हुँदा केही न केही विवेक शक्तिका कुराहरूमा लगानी गर्ने कुराहरूमा तपाईँहरूलाई क्षणिक सोच्ने अवस्थामा पुर्याइदिन सक्ने भए भने केतुले दिएको हुन्छ। अर्को भनेको रोग ऋण शत्रुको घरलाई छोडेर सातौँ घरमा शनि प्रवेश गर्ने अवस्था हो 2082 साल। त्यसर्थ दाम्पत्य जीवनमा हुने तपाईँहरूमा केही न केही वैमनस्यता नदेला भन्न पनि सकिएन। त्यसो हुँदा सम्बन्ध सुधार गरेर अगाडि बढ्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। अर्को पेसा व्यवसाय व्यापारमा हुनेहरूलाई केही न केही ढिला सुस्तीको अवस्था, गरिएका काम कारोबारबाट मुनाफाका कुराहरूमा अलिकति विलम्ब हुने अवस्था अथवा कहीँ मुद्दा मामिला झगडातिर हुनुहुन्छ भने पनि शनिले थोरै ढिलाइ गरिदिन सक्ने भए पनि 2082 सालमा रहन्छ। तथापि राहु चाहिँ अनुकूल छ, त्यसबाट शुभ फल पाउने कुरा अघि नै व्यक्त गरिसकेँ। अर्को भनेको शनिको तेस्रो दृष्टि तपाईँहरूको भाग्यको घरमा पर्दाको बखतमा नै रोकिएका धार्मिक कृत्यहरू यसले सम्पन्न गर्न, यसले अगाडि लैजानलाई मद्दत पुर्याउनेछ। धार्मिक क्षेत्रहरू सबल रहने अवस्था बनिदिन्छ। परिवारमा केही न केही धार्मिक कृत्यहरू, पितृकार्यहरू अथवा अन्य धार्मिक कृत्यहरू, व्रतहरू, अनुष्ठानहरू सम्पन्न हुने अवस्था, गरिने अवस्था 2082 साल पनि देखिन्छ।
तीर्थयात्राका सौभाग्यहरू प्राप्त हुने अवस्था पनि 2082 साल रहेको देखिन्छ। अर्को भनेको सातौँ दृष्टि शनिको शिरको भागमा पर्ने हुँदा केही न केही टाउको दुख्ने अवस्था, सामान्य बिमारीका अवस्थाहरू नदेला भन्न पनि सकिएन। त्यसर्थ आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गरिदिनु होला। अर्को भनेको दशौँ दृष्टि चतुर्थ स्थानमा पर्दै गर्दा जग्गा जमिनसँग सम्बन्धित कारोबारहरूमा केही न केही गर्न मन लाग्ने अवस्था अथवा सवारी साधनका कुराहरूमा केही न केही फेरबदल गर्न मन लाग्ने अवस्था पनि शनिको गोचरले बनाइदिएको छ। बृहस्पतिको पनि सातौँ दृष्टि तपाईँहरूको चतुर्थ स्थानमा पर्ने हुँदा जग्गा जमिनका कारोबारहरू गर्न मन लाग्ने अथवा रोकिएर बसेका कारोबारहरू छन् भने अगाडि जाने अवस्था 2082 सालमा देखिन्छ। सवारी साधन पुरानो भयो अथवा केही अवस्थामा छ अथवा नयाँ सवारी साधन सङ्ग्रह गरौँ भन्ने सोचमा हुनुहुन्छ भने पनि त्यसमा पनि बल पुग्ने, त्यसबाट पनि शुभ परिणाम हासिल गर्न सक्ने वर्ष 2082 साल देखिन्छ। निवास स्थान फेरबदल गर्ने सोचमा हुनुहुन्छ अथवा नयाँ निर्माण केही गरौँ, घरहरू बनाऊ भन्ने सोचमा हुनुहुन्छ भने पनि 2082 साल अनुकूल प्राय देखिन्छ। त्यसर्थ चारवटा यी ढिला चल्ने ग्रहहरूको विवेचनाबाट मध्यम फलदायी वर्ष नै 2082 साल देखिन्छ। आर्थिक हिसाब किताबमा थोरै चुनौतीहरू सामना गर्न परे पनि राहुको शुभ आशीर्वादले गर्दा त्यो क्षेत्रमा पनि केही न केही उन्नति प्रगति हुने अवस्था 2082 साल देखिन्छ। असार महिना, श्रावण महिना, मङ्सिर महिना र फाल्गुन महिना विशेष फलदायी महिना रहनेछन् 2082 सालमा। यी महिनाहरूमा अलि बढी प्रयत्न गरिदिनु भयो भने आफ्नो कार्यक्षेत्रबाट सफलता र धेरै धन कमाउने अवस्था तपाईहरूलाई पनि प्राप्त हुने समयक्रम देखिएको छ। त्यसर्थ 2082 साल शुभ परिणाममुखी मध्य फलदायी नै देखिन्छ। यही कुराहरूको विचार विवेचना यो भिडियोमा प्रस्तुत गरिदिएँ। यसैलाई मनन गरेर अगाडि बढ्नुहोला। आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, यहाँसम्म बसेर हेरेर सुनेर जो जतिले मलाई साथ दिनुभयो तपाईँ सम्पूर्णको जय होस्।